अब चोक चोकमा फिल्म लाउने हो प्रोजेक्टर लगाएर, यदि सो पाइँदैन भने। म यस्ता लाजसाज भन्ने कुरा म मान्दिनँ, गलत गर्नुहुन्न, निडर आफ्नो कुरा राख्नुपर्छ भन्ने मान्छु होइन। त्यो भएर म आज उपस्थित छु। तर मलाई पनि काहीँ न काहीँ इम्बारेस चाहिँ फिल छ। अर्को फिल्म दिनुपर्छ, उहाँहरूको पनि बिजनेस हो, तर अर्को फिल्मको बुकिङ, अर्को फिल्मको रेस्पोन्स, रिभ्यू कस्तो छ होइन, अनि हाम्रो फिल्मको प्रिमियर पछाडिको रिभ्यू कस्तो छ एनालाइसै नगरिदिने भनेपछि त काहीँ न काहीँ नियतमा खोट देखिरहेको छु मैले। तिमी जस्तो चलेको एक्टर, रिनाउन्ड एक्टर मसँग एक्टिङ क्लास लिन आउँदैछौ, यो नै ठुलो कुरा हो प्रदिप, म तिमीलाई क्लास लिन्छु भनेर उहाँले, म एक्लै पोखरामा बसेर अनुप सरसँग एउटा सिङ्गल रिजोर्ट बुक गरेर मैले त्यहाँ क्लास लिएर बसेको। फिल्मको प्रिमियर पछाडि रेस्पोन्स राम्रो आएको थिएन, यो चिज चाहिँ मजाक गरेर तिमीहरूले भनेको थियो भनेदेखि 10 सौको ठाउँमा 500 बनाएको भए पनि हुन्थ्यो। म भोलि पर्सि नै लाग्थेँ इन्डियातिर प्रेमगीत प्रमोसन गर्नलाई। मैले प्रेमगीतको पोस्टहरू हालेको छुइनँ, हिजो गीत रिलिज हुँदाखेरि पनि हालेको छैन, किन? प्रकाश चल्नुपर्छ भन्ने लागेर हो कि। प्रकाश भएन भने मेरो लागि प्रेमगीत 3 छ। मैले त्यहाँ के ल्याएको छु सिधा सिधा, I support प्रकाश, नभएदेखि प्रेमगीत 3 इन इन्डिया। प्रेमगीत 3 आए पछाडि कसैले नराखेको रेकर्ड राख्छ भन्ने पनि म ढुक्क छु होइन। त्यसको बावजुद पनि म किन चिन्तित छु भन्दाखेरि मैले त्यहाँ फेरि पनि लेखेको छु, मलाई त फरक पर्दैन तर धेरै अरूलाई फरक पर्छ।
तपाईँलाई चाहिँ लागेन, तपाईँले आफूले पनि डोमिनेट गरिरहनु भएको छ प्रकाशलाई भनेर?
जुम्ल्या बच्चा जन्म्यो अरे, एउटालाई मारिदिने, के गर्ने भन्नु त सेकेन्ड बच्चालाई?
अब एउटाको लागि प्रमोसन गरिरहँदाखेरि अर्को
एउटालाई मात्र खानिदिने, के गर्ने है?
होइन, त्यो त हुँदै हुँदैन।
होइन, उहाँहरूले फिल्म हेर्नु भएको छैन, अडियन्सले फिल्म हेरेर प्रतिक्रिया राम्रो दिइराख्नु भएको छ। भयो, म फिलोसफिकल कुरापट्टि जान्न, म सिर्फ सर्टकटमा डेटामा जान्छु है। डेटा भन्दा पनि फ्याक्टमा भनौँ न, मैले सब स्क्रिनसटहरू राखेको छु। म कुन टाइममा कति बजे सो राखिएको थियो, त्यसपछि के भयो, कुन फिल्मलाई कति सो दिएको थियो, मसँग प्रुफ पनि छ है। अहिले सर्टेन सिनारीहरू चेन्ज भएको छ, हिजोबाट हामीहरू बोल्न थालेपछि अलिकति चेन्ज भएको छ। अहिले तत्काल हेर्दाखेरि फरक पाउन सक्नुहोला, तर जुन बेला हामीले आवाज उठाउन सुरु गऱ्यौँ त्यस बेला परिस्थिति अर्कै थियो। मैले सबै प्रमाण राखेको छु। 3 बजे पछाडि प्रकाशको सो नै छैन। ललितपुर हो मेरो घर, ललितपुर भनेको उहाँ लेले डाँडासम्म पर्छ होइन। त्यहाँको सबैभन्दा नजिकको राम्रो स्तरीय हल भनेको लाबिम हो, त्यहाँ 3 बजे पछाडि सो छैन। शुक्रबार मान्छेहरू काम हुन्छ के हुन्छ, फिल्म हेर्ला, मेरो परिवारका मान्छेले फिल्म हेर्छु भन्दाखेरि मैले कि प्लेन चढाएर दम उता पठाउनु पर्ने भयो, बिर्तामोड पठाउनु पर्ने भयो होइन, कि चाहिँ ट्याक्सी रिजर्भ गरेर यतापट्टि उसमा पठाउनु पर्ने भयो। म सबै हललाई भन्दिनँ, अरू जो इन्डिभिजुअली आफ्नो उसमा हुनुहुन्छ उहाँले राम्रो दिनुभएको छ, बिहान दिउँसो बेलुका गरेर ब्यालेन्स गरेर दिनुभएको छ। तर जो सबैभन्दा ठुलो जो लिडर भनिएको छ उहाँले चाहिँ कस्तो गर्नुभएको छ, अरू फिल्मलाई 5 बजे पछाडि 3, 4, 5 बजे पछाडि विशेष गरी दुई दुई सो, 9 बजे सो, 8 बजे सो, 6 बजे सो दिनुभएको छ। मैले प्रुफ पनि राखेको छु है। अहिले बोल्दै गर्दा नै 2-4 सो थपिसकेको भए पनि मलाई थाहा छैन, किनभने मैले हिजो दरबारमार्ग जस्तो ठाउँमा मैले प्रकाश जस्तो एउटा वैचारिक फिल्म देखाउन र वैचारिक फिल्म हेराउन चाहेको व्यक्तिहरूलाई बोलाउन चाहेको ठाउँमा फिल्म छैन भनेर हिजो मैले दिउँसो बोल्दाखेरि दरबारमार्गमा आज बिहान एउटा सो आइसकेको रहेछ होइन। अब यति बोल्नुन्जेलसम्म अरू सो थपिया छ के छ मलाई थाहा छैन, तर मैले जुन थटमा जुन फेजबाट मैले कुरा उठाउन सुरु गरेँ त्यो बेलाको प्रुफहरू मसँग छ। मलाई आएको मेसेजहरू म पढेर सुनाउँछु। प्रदिप खड्का, this is not fair, so नै छैन, हिजो टिकट लिन गएको फर्स्ट सो नै 3:45 अरे कसैले भनेको, पूजाजङ छेत्री भनेर लेख्नु भएको छ। Second, visited QFX app and found that shows are given really pathetic for art movie like Prakash भनेको छ है। यहाँ स्टोरी नै हाल्नुभएको छ। I don't know, I was randomly watching show time of movie Prakash, what is this? There's rarely an evening show. Show counts are so low or non-national movie has 10 times more show. अझै धेरै लेख्नु भएको छ उहाँहरूले है। फिल्म इन्डस्ट्रीकै हाम्रै फ्याटर्निटीको मान्छेले पनि धेरैले बोल्न थालिसक्नु भएको छ। धनगढीमा आज सो हेरौँ भनेको सो नै छैन भन्नुभएको छ होइन। पश्चिमको स्टोरी बनाएको छौँ, उताको भेषभाषा रहनसहन उठाएको छौँ, त्यहाँ फिल्मै छैन होइन। काठमाडौँलाई यो कुरा थाहा होस्, जुम्लाको परिवेश थाहा होस्, हाम्रो कर्णाली प्रदेश भनेको के हो भन्ने कुरा थाहा होस् भनेर फिल्म बनाएको, काठमाडौँमा सो नै छैन। अब देखाउने कहाँ त? रिपोर्टर्स क्लब किन बन्यो भन्ने मैले सुनेअनुसार आफ्नो भनाइ राख्नु नपाउँदाखेरि हाम्रो ऋषि सरलाई चाहिँ म एउटा ठाउँ बनाउँछु भनाइ राख्ने भनेर रिपोर्टर्स क्लब स्थापना गर्नुभएको भन्ने मैले जानकारी पाएको छु। अब हामीले फिल्म बनाएको छौँ, हल नपाएपछि हल त बनाउन सकिँदैन, चोक चोकमा प्रोजेक्टर लगाएर फिल्म चाहिँ देखाउनु पर्ने भएको छ। हामीलाई पैसा कमाउनु मतलब थियो भनेदेखि दाइले जग्गाको व्यापारी जग्गाको दलाली गर्नुहुन्थ्यो होला 2-4 करोड लगाएर होइन। हामीलाई केही भन्नु थियो, विकास दाइ 6 महिना 8 महिना जुम्ला बसेर केही भन्नु थियो। मलाई प्रेमगीतपछि मलाई फिल्मै गर्नु थिएन, त्यो रिलिज नहुँदैन, तर पनि मैले प्रकाश गरेँ। मलाई पनि केही भन्नु थियो, केही गर्नु थियो, केही देखाउनु थियो है। अब हामीलाई पैसा कमाउने इन्टेन्सनै होइन, अब चोक चोकमा फिल्म लाउने हो प्रोजेक्टर लगाएर यदि सो पाइँदैन भने है। अरू पनि त्यस्ता धेरै चिजहरू छन्। म आज जेनरली हेरेर बोल्दिनँ थिएँ, तर म हेर्न बाध्य किन छु भने योभन्दा पछाडि बोलेर मलाई के काम लाग्छ जस्तो लाग्दैन। म पोइन्टहरू नछुटोस् भन्ने चिजमा छु। म प्रायः फिलोसफिकल, लजिकल थट प्रोसेसका कुराहरू भन्थेँ, आज म फ्याक्ट इमोसनल कुराहरू गर्न चाहन्छु। म केही पनि नछुटोस् भन्ने हिसाबले हेर्न चाहन्छु। सिम्पली फिल्म ल तपाईँहरूलाई चल्दैन, यस्तो खालको लुक्स फिल्मै लाग्दैन जस्तो लाग्छ भने पनि एउटा सहानुभूति त हुन्छ। चौचौ बेच्ने, बिस्कुट बेच्ने, रक्सी बेच्ने कम्पनी पनि सिएसआर प्रोग्राम भनेर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर एउटा सर्टेन चिज सोसाइटीलाई फिर्ता दिन्छ। हलले एड पनि पैसै लिएर बजाउँछ, प्रिमियर पनि पैसै लिएर गर्छ, फिल्म लागेको पैसा पनि आधी राख्छ होइन, होर्डिङ लगाएको पनि पैसै लिन्छ। उहाँहरूले सिएसआरको पार्टबाट फिल्मलाई के गर्नु भएको छ मलाई जानकारी भएको छैन। मैले अघि पनि भने सबै हललाई म भन्दिनँ र यो मलाई व्यक्तिगत टार्गेट गरिएको हो भने म कदापि भन्दिनँ होइन। मेरो चित्त दुखाइ के हो भने इक्वल डिस्ट्रिब्युसन हुन पर्थ्यो। और म फेरि बिजनेसको स्टुडेन्ट हो, मैले एमबिए गरेको छु मार्केटिङमा, म इकोनोमिकलाई राम्रोसँग बुझ्छु। फिल्म चलेन भने अर्को फिल्म दिनुपर्छ, उहाँहरूको पनि बिजनेस हो। तर अर्को फिल्मको बुकिङ, अर्को फिल्मको रेस्पोन्स, रिभ्यू कस्तो छ होइन, अनि हाम्रो फिल्मको प्रिमियर पछाडिको रिभ्यू कस्तो छ एनालाइसै नगरिदिने भनेपछि त काहीँ न काहीँ नियतमा खोट देखिरहेको छु मैले है। दिनेश दाई आज किन उपस्थित हुनुहुन्न थाहा छ? दिनेश दाई भनेको 10 वर्षमा 5वटा फिल्म बनाएको मान्छे हो। यहाँ 10 वर्षमा 20वटा 30वटा फिल्म बनाउन सकिन्छ नेपाल जस्तो ठाउँमा। 10 वर्षमा 5वटा फिल्म बनाएको मान्छे हो, लाज लागेर नआएको। दिनेश दाईलाई ह्युमिलेटेड फिल भएको छ, उहाँलाई अवहेलना भएको फिल भएको छ। म यस्ता लाजसाज भन्ने कुरा म मान्दिनँ, गलत गर्नुहुन्न, निड आफ्नो कुरा राख्नुपर्छ भन्ने मान्छु होइन। त्यो भएर म आज उपस्थित छु। तर मलाई पनि काहीँ न काहीँ इम्बारेस चाहिँ फिल छ है। यत्रो दुःख गरेर केही गरौँ भनेर सबैको सल्लाह अनुसारले गरेको फिल्म एक हिसाबले भन्ने हो भने मैले आजभन्दा अगाडि प्रकाश जस्तो फिल्म कहिले किन गरिनँ त? मलाई लाग्यो सबैको भनाइ ठिक छ, एकचोटि म ट्राई गर्छु भन्ने लाग्यो। अनुप सरले नै भनेको तिमी जस्तो चलेको एक्टर, रिनाउन्ड एक्टर मसँग एक्टिङ क्लास लिन आउँदैछौ, यो नै ठुलो कुरा हो प्रदिप, म तिमीलाई क्लास लिन्छु भनेर उहाँले म एक्लै पोखरामा बसेर अनुप सरसँग एउटा सिँगै रिजोर्ट बुक गरेर मैले त्यहाँ क्लास लिएर बसेको है। फिल्मको प्रिमियर पछाडि रेस्पोन्स राम्रो आएको थिएन, यो चिज चाहिँ मजाक गरेर तिमीहरूले भनेको थियो भनेदेखि 10 सौको ठाउँमा 500 बनाएको भए पनि हुन्थ्यो। म भोलि पर्सि नै लाग्थेँ इन्डियातिर प्रेमगीत प्रमोसन गर्नलाई। मैले प्रेमगीतको पोस्टहरू हालेको छुइनँ, हिजो गीत रिलिज हुँदाखेरि पनि हालेको छैन, किन प्रकाश चल्नुपर्छ भन्ने लागेर हो क्या। सो बिहिबार सो लाग्न हुने मलाई त नियम कानुन नै कसले बनाउँछ के गर्छ भन्ने नै थाहा छैन। अब विकास लोढा भनौँ भनेदेखि फेरि अलिकति व्यक्तिगत हिसाबले पनि सोच्न बेर छैन पहिलाको त्यो सिचुएसनहरूले गर्दाखेरि होइन। म व्यक्तिगत जाने भन्दा पनि फिल्मले, प्रड्युसरले, डिरेक्टरले त्यसलाई चाहिँ प्रपरली जवाब दिन सक्नुहुन्छ होला। म चाहिँ पर्सनली गएको छुइनँ, म अडियन्ससँग जाने मान्छे हो, म अडियन्सको मान्छे हो, म सिधै अडियन्ससँग जान्छु।
प्रदीपजीको चाहिँ जस्तो दर्शकहरूसँग आक्रोश आइरहँदाखेरि तपाईँको अर्को आक्रोश फिल्मकर्मीसँग पनि देखिएको छ कि 2500 फिल्मीकर्मीले फिल्म हेऱ्यो भने हाम्रो आजको सबै भरिन्छ भन्ने कुरा छ।
हजुर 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 हजुर।
2500 फिल्मीकर्मीले चाहिँ प्रकाश भन्ने सिनेमा चाहिँ हेर्नुपर्छ भन्ने हो कि हरेक नेपाली फिल्म हेर्नुपर्छ?
हरेक हेर्दा पनि केही बिग्रिँदैन। 250 रुपियाँ त हो नि, हप्तामा दुईवटा फिल्म लाग्छ, 500 रुपियाँ, महिनाको 2000 रुपियाँ होइन, महिनाको 2000, वर्षको 20 देखि 30 हजार रुपियाँ होइन। 20 देखि 30 हजार रुपियाँ फिल्ममा लाउन नसक्ने मान्छे सायद छैन होला फिल्म इन्डस्ट्रीमा। हरेक हेर्दा पनि हुन्छ, मैले सके जति हेर्छु। बाहिर हुँदाखेरि समय व्यस्तताले कामले गर्दा हेर्न नपाउँदा छुट्टै कुरा। फिल्मवालाहरूसँग फिल्मको हामी सबै एउटै त हो नि, चित्त दुखाइ केही पनि होइन, खालि त्यो अलिकति प्रेजेन्टेसन गलत भएको होला, इन्टेन्सन गलत थिएन। के भने राम्रो चलिरहेको चिजलाई सपोर्ट चाहिँदैन क्या। नेपालमा कोटा किन छ त होइन? जो अलिकति दयनीय अवस्थामा छ, जो अलिकति पीडित वर्ग देखिन्छ उसलाई सपोर्ट होस् भनेर राखेको हो नि त होइन। अनि यदि त्यो सपोर्ट फिल्म इन्डस्ट्रीभित्र किन छैन त? नेपाली फिल्म अलिकति पीडितै हो भन्ने त सबैले मान्नुहुन्छ होला, त्यहाँ किन त्यो रिजर्भेसनको कुराहरू छैन त होइन? मेरो भनाइ के मात्र भने पहिला पनि भएकै हो नि त होइन। राति 1 बजे हाउसफुल हुने फिल्म लाग्दाखेरि पनि त 30 सो चाहिँ पाएकै हो त होइन। हाम्रो फिल्मसँग जुन लाग्दैछ त्यो फिल्म त रातिको 1 बजे के दिउँसो टन्टलापुरको हुन्छ नि ओपन फ्री सो लाउँदा पनि मान्छे आउला जस्तो लागेको छैन मलाई, पैसा नकाट्दाखेरि पनि त्यो हिन्दी फिल्ममा आउला जस्तो लागेको छैन, त्यस्तो रिभ्यू आएको छ कि होइन। त्यसको बावजुद पनि हामीलाई दिएको छ कस्तो सो। मेरो भनाइ के मात्र हो भने फिल्मवाला फिल्मकर्मीहरूलाई मैले कुनै पनि गुनासो गरेको, कम्प्लेन गरेको, चित्त दुखाइ रिस केही पनि, एक्जिबिटरसँग पनि मेरो रिस केही पनि होइन क्या होइन। तर कन्फ्युजन चाहिँ हो। जब एउटा जङ्गलबाट छिरेको चितुवा, जङ्गलबाट छिरेको चाहिँ गैँडा सहरमा छिर्दाखेरि कहाँ सभ्य भएर हिँड्छ त? अन्यल हुन्छ, अलिकति डर हुन्छ। म पनि त्यही भएको हो है। म पनि अचम्म लाग्यो क्या, यो खालको ह्युमिलेसन किन हो होइन? मेरो व्यक्तिगत त कसैसँग रिसिभी छ जस्तो लागेको छैन मलाई। मेरो यो आवेग होइन, मेरो यो कन्फ्युजन हो फिल्मवालाप्रति र एक्जिबिटरप्रति।
तपाईँले हिजो एउटा स्ट्याटस लेख्नु भएको छ कि जस्तो यही तरिका हो भने ह्यासट्याग दिँदाखेरि प्रेमगीत इन इन्डिया मात्रै भनेर लेख्नु भएको छ।
हजुर हजुर, मान्छेको
भनेको यो खालको विभेद हुन्छ कि हामीले इन्डियामा मात्रै फिल्म रिलिज गर्छौँ भन्न खोज्नु
होइन होइन, त्यो चाहिँ किन भन्थ्यो र इन्डियामा लगाए पनि हेर्ने त नेपालीले नै हो नि त फर्स्ट अडियन्स त होइन। मेरो भनाइ के हो भनेदेखि टेक्ने र समाउने हुनपर्छ सबैको, म त्यो सोचेर हिँड्छु। टेक्ने छुटे पनि समाउने चाहियो, समाउने छुटे पनि टेक्ने चाहियो। झुन्डिने र टेक्ने हुन्छ नि त होइन। तलको धरातल गऱ्यो भने झुन्डिन पऱ्यो केही टाइम होइन, झुन्डिने चिज गयो भने पनि टेक्ने चिज चाहियो। मेरो लागि छ भन्नु खोजेको मैले। प्रकाश भएन भने मेरो लागि प्रेमगीत 3 छ। मैले त्यहाँ के ल्याएको छु सिधा सिधा, I support प्रकाश, नभएदेखि प्रेमगीत 3 इन इन्डिया जिन्दाबाद भनेको छु मैले होइन। भन्नुको मतलब प्रेमगीत 3 इन इन्डिया ट्रेन्डिङ भएको थियो नि त होइन। मेरो भनाइ के हो भने मसँग टेक्ने र समाउने छ, त्यसको बावजुद म एउटा कलाकार मात्र भएर बस्न चाहेको भए प्रिमियर पछाडि म मजाले सुत्दा हुन्थ्यो, पार्टी गर्दा हुन्थ्यो। किनभने प्रदीपले बवाल एक्टिङ गरेको छ, काम गरेको छ भनेर तपाईँहरूले नै तारिफ गर्नुभएको, म भयङ्कर खुसी भएर सुत्न पर्ने हो। तर म 2 रात भयो, 3 घन्टाभन्दा बढी सुतेको छैन। 5 बजीसम्म अफिसमा बसेर हामी सल्लाह गरिरहेको छौँ यो किन यस्तो भइरहेछ भनेर। 8 बजीदेखि म उठेर हिँडिरहेको छु। मलाई एक्स्ट्रा 1 रुपियाँ पनि आउनेवाला छैन फिल्मबाट होइन। त्यसको बावजुद पनि म हिँडिरहेको छु, मलाई रिस्क पनि छैन। प्रेमी 3 आए पछाडि कसैले नराखेको रेकर्ड राख्छ भन्ने पनि म ढुक्क छु होइन। त्यसको बावजुद पनि म किन चिन्तित छु भन्दाखेरि मैले त्यहाँ फेरि पनि लेखेको छु, मलाई त फरक पर्दैन तर धेरै अरूलाई फरक पर्छ है। तपाईँहरूलाई कस्तो फिल्म चाहिएको छ भनेर तपाईँहरू बारम्बार लेखिरहनु भएको छ, अनि हामीले त्यस्तो फिल्म बनाउने प्रयास गऱ्यौँ। प्रिमियर अगाडि भइदिए भए म प्रयास मात्र भन्थेँ, प्रिमियर पछाडि धेरै हदसम्म सफल पनि भयो भन्न सक्छु। धेरै हदसम्म सफल हुँदा हुँदै पनि अब तपाईँहरू जाग्नु भएन भने घाटा मलाई होइन तपाईँहरूलाई छ भन्न खोजेँ।
प्रकाश चाहिँ रिलिज नै रङ भयो जस्तो लाग्दैन प्रदीपलाई?
राइट र रङ भन्ने कुरा केही पनि हुँदैन संसारमा होइन। जे चिज चाहिँ सबै चिजहरू मिल्न पर्यो, रङ चिज छ भने पनि त्यसलाई राइट बनाउने अटेम्प गर्नु पर्यो। यो अहिले हाम्रो रङ भयो, जे जे रङ भयो, कोभिड रङ हो नि त, तर प्रेमीलाई त राइट बनायो नि त होइन। भुइँचालो रङ थियो नि त, मेरो लागि त राइट बनायो नि त होइन। रङ भन्ने चिज हुँदैन। Life gives you lemon, you made lemonade out of it भन्छ क्या। अमिलो हुन्छ नि कागती, एकैचोटि हाल्यो भने त अमिलो हुन्छ। मजाले पानीमा घोलेर सर्बत बनाएर खायो भने गर्मीमा त्यो जति शीतलता दिने केही हुन्छ त? रङ भन्ने चिज केही पनि हुँदैन। समस्यालाई कसरी समाधान गरेर अपर्च्युनिटीमा कन्भर्ट गर्ने भन्ने कुरा हो। अहिले हामीलाई सो नदिनु नै सबैभन्दा राम्रो अपर्च्युनिटी भयो मैले देख्दाखेरि, किन बोल्न पाइयो। ज्ञानेन्द्र सरले आवाज उठाउनु भयो, ऋषि सरले आवाज उठाउनु भयो, तपाईँहरू यहाँ आउनुभयो। 2-4 सो बढाइदिएको भएदेखि हामी बोल्दैनथ्यौँ होला नि त, चुप लाएर चित्त बुझाएर बस्थ्यौँ होला नि त, जसले जे गर्न खोजेको थियो उसले जित्थ्यो होला नि त। अलिक बढी नै विकास दाले भने जस्तो भित्तामै पुऱ्याउन खोजे पछाडि बोले हो नि त होइन। म जहाँ पाइ त्यही जे पाइ त्यही बोल्दै हिँड्ने मान्छे होइन, मलाई थाहा छ म कस्तो सोच भएको मान्छे हो भनेर तपाईँहरूले पनि धेरै हदसम्म बुझ्नु भएको होला होइन। कामले बोल्नुपर्छ भन्ने मान्छे हो र अहिले मैले बोलेको पनि त्यही हो, म गलत भएको छ जस्तो लाग्दैन।
अहिले हामी यहाँ प्रकाशको लागि बोलिरहँदा पनि तपाईँले कति धेरै ठाउँमा चाहिँ प्रेमगीत 3को नाम पनि जोडिरहनु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ लाग्दैन तपाईँले आफूले पनि डोमिनेट गरिरहनु भएको छ प्रकाशलाई भनेर?
जुम्ल्या बच्चा जन्म्यो अरे, एउटालाई मारिदिने के गर्ने भन्नु त? सेकेन्ड बच्चालाई
अब एउटाको लागि प्रमोसन गरिरहँदाखेरि अर्को
एउटालाई मात्र खानिदिने के गरिदिने है?
होइन, त्यो त हुँदै हुँदैन।
यो आवाजले तपाईँले यसरी अहिले बोलिरहँदाखेरि नेपाली सिने चलचित्र र सिनेमा घरसितको सम्बन्ध टाढिन्छ नि।
टाढिँदैन। मैले भने नि उहाँले मलाई टार्गेट गरे हो र त्यहाँ पनि थोरै न हलको लगानीकर्ताले चाहिँ फिल्मको सो हाल्ने हो र त्यहाँको स्टाफ त भोलि अर्को थिएटरमा जानुहुन्छ होला।
भनेपछि
मैले के भने बिगमा, एफक्युबमा सबैतिर मजाको सो राखिएको छ क्या।
आज तपाईँ रिपोर्टर्स क्लबमा आइरहनु भयो त,
उहाँहरूलाई पनि मैले भने नि हल्का कहिले कहिले चाहिँ दिमाग भड्किन्छ क्या, खलबलिन्छ क्या होइन। कम्पनी त एकजनाले रन गर्दैन नि त, त्यहाँ भयङ्कर चिज हुन्छ। कम्पनीमा सबैजना राम्रो हुन्छ त, जसले सो हाल्ने मान्छे ऊ चाहिँ म्यानिपुलेट भएको हुन सक्दैन, ऊ कसैबाट गाइडेड भएको हुन सक्दैन। मैले हलको साहुलाई भने हो र हलको साहु बसेर काम गर्ने हो र।
भनेपछि आज तपाईँ यसरी रिपोर्टर्स क्लबमा आइरहँदाखेरि प्रदिप खड्कालाई नै असर पर्या हुनाले आएको हो या चलचित्र जगतलाई भयो?
मैले अघि पनि भनिसकेँ, मलाई त केही असरै पर्दैन। मैले भनिनँ, मैले मेरो स्ट्याटसमा पनि बारम्बार लेखेको छु, मलाई टार्गेट गरेको होला भन्ने मलाई 0% पनि लाग्दैन। एक महिना पछाडि मेरो प्रेमी 3 फिल्म लाग्दैछ, हलले मलाई टार्गेट गरेको हुँदै होइन, मलाई राम्रोसँग थाहा छ र के भएको हो पनि मलाई थाहा छ। तर पनि म किन बोलेँ भने म मेरो टिमलाई आफ्नो परिवार जस्तो सम्झिन्छु, लास्ट आवरसम्म म सपोर्ट गर्छु। मैले अघि भनिनँ, एज एक्टर त म सुते हुँदैन, मैले यहाँ बोलेको एक्स्ट्रा पारिश्रमिक पाउने हो र।
प्रिमियर पछाडि त सबैले राम्रो भनिहाल्नु त भयो त, फिल्म चलाउने नचलाउने डिस्ट्रिब्युटर प्रड्युसरको काम हो नि।
तर पनि तपाईँको इमेज र क्यारेक्टरमा त अलिकति त भए पनि त धक्का लाग्छ नि त।
के भयो, राम्रै त भयो होला नि।
एउटा फिल्म फ्लप भयो, एउटा हिट भयो, एउटा फ्लप भयो, एउटा हिट भयो भन्ने हुन्छ नि त।
यस्तो हुन्छ हो, सबै सो दिएर फ्लप भएको भएदेखि फ्लप भयो भन्नुहुन्थ्यो। पहिला पनि त भन्ने एक्सेप्ट गरेको हुन्थ्यो, त्यतिखेर मैले थोरै न यहाँ रिपोर्टर्स क्लबमा आएर प्रेस मिट गरेँ त होइन। फ्लप बनाउन खोजियो भनी त बोल्नु परेन।
पछि यो जस्तो तपाईँहरूको चाहिँ जति सो छ त्यसमा देखिएको कम बुकिङ चाहिँ सोमा विभेद, सो टाइममा नदिएर हो।
यस्तो छ, पहिला र अहिलेमा फरक मलाई पनि अचम्म लाग्यो। पहिला पैसा नतिरिकन बुकिङ हुँदो रहेछ, अहिले पैसा पे गरे पछाडि मात्रै चाहिँ त्यहाँनिर आउँदो रहेछ। रिसेन्टली कहिलेबाट चेन्ज भएर रहेछ, म अपडेट छुइनँ होइन। अब हामी के हुन्छ, फिल्म हेर्नको लागि भोलि गइन्छ गइँदैन भन्ने दोधार हुँदैन त। 100% कन्फर्म भएका मान्छेले काटेका छन्, जो 100% छैन भोलि जान्छु भन्ने मान्छेलाई सोनै छैन। कति बजे जान्छु भनेर कसरी भन्ने, पानी पर्ला होइन, के होला, भोलि त्यहाँनिर पेट्रोलमा लाइन बस्दा बस्दै तलमाथि होला, अनि मान्छेले घरबाट टिकट काट्न सक्छ त नेपाल जस्तो ट्राफिक जाम र अनेक समस्या भएको ठाउँमा।
मैले यसमा एक कुरा जोड्न चाहेँ। हामीले प्रिमियम सो पनि हेऱ्यौँ र धेरै पोलिटिकल व्यक्तिहरूले पनि हेर्नु भएको थियो।
प्रिमियर हजुर
यो विशेष गरी कम्युनिस्ट विचार सिद्धान्तलाई लिएर आधारित लिएर त्यसलाई फोकस गर्न खोजिएको छ भनेर अलिकति फिल्ममा त्यो देखिन्छ। तर चुनाव नजिक आउँदैछ, कतै यो पोलिटिकल प्रेसर हो कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हेरौँ न, हेरेपछि भन्नु न, त्यसपछि हामी जवाब दिउँला, हेरेकै छैन।
फेरि चलचित्र विकास बोर्डमा पनि कङ्ग्रेसको थ्रुबाट अध्यक्ष बन्नु भएको छ, चलचित्र विकास बोर्डको अध्यक्ष। अनि त्यो कारणले गर्दाखेरि यो कम्युनिस्ट विचारलाई मेनिपुलेट गर्ने होला भनेर यसलाई सो नदिएको सुन्नु।
हजुर यस्तो छ, यो चिज मेरो पार्ट भएन है, मेरो पार्ट भएन, यो चिज राइटरले जवाब दिनुहुन्छ। हुन्छ हुन्छ, राइटरले दिनुहुन्छ।
मेरो थियो एउटा
यो तपाईँको राइट जवाब हो, तपाईँले उठाएको चिज हाम्रो फिल्ममा छ, हेर्नु भएको रहेछ फिल्म है, मन पऱ्यो कि परेन?
मन पर्यो।
हो, उहाँले जवाब दिनुहुन्छ है।
मेरो थियो एउटा तपाईँलाई। तपाईँ पुरा एकदम आक्रामक देखिनुहुन्छ आज होइन, त्यो पीडा होला मनभित्र पनि होइन, भनिरहेको होला।
हजुर
तपाईँलाई आज चाहिँ मेरो फिल्मले राम्रो ठाउँमा सो पाएन, टाइममा सो पाएन भनेर उब्रिँदै गर्दा आजभन्दा अगाडि ए मेरो हजुर 4 केजिएफसँग भिडेको थियो, त्योभन्दा अगाडि त मैले बुझ्नु खोजेको, त्योभन्दा अगाडि अरू फिल्म पनि भिडेको थिएँ होइन।
मैले भर्खर त्यही भनेँ नि।
त्यति बेलाखेरि प्रदिप खड्का दुलोभित्र पसेको मान्छे आफ्नो फिल्म पढ्दाखेरि चाहिँ पीडा हुने, अरूलाई पढ्दाखेरि चाहिँ
हो हो, उहाँहरूले हो दुलोभित्र पसेको तपाईँले देख्नु भएको थियो र? म इन्डियामा फिल्मको लागि काम गरिरहेको थिएँ भन्न त मान्छेले, मैले के भने, म त्यतिखेर एउटा काममा थिएँ, म आफ्नो एउटा मिसनमा थिएँ होइन, म प्रेमी थ्रीलाई इन्डियामा कसरी सक्सेस गराउन सकिन्छ भन्नेमा थिएँ, म अपडेटेड त थिएँ नि।
होइन, यसो एउटा स्टेटस लेख्न सकेको थियो होला नि त।
मैले अहिले त्यसै त भनेको छैन, राति 1 बजे हाउसफुल भएको फिल्ममा 25-30 हाम्रोभन्दा त बेटरै अवस्था थियो कि होइन। अहिले जति दयनीय अवस्था हाम्रो बनिएको छ नि त्योभन्दा बेटरै थियो है।
ए अरू फिल्मवाला चाहिँ मार्कामा परेको थिएन त्यसो भए तपाईँ चाहिँ पर्नुभयो, अरू चाहिँ
मैले अघि के भने, योभन्दा 200-400 मात्र बढी दिएको भए पनि म बोल्दिनँ थिएँ भनेको थिएँ कि थिएन?
ए
मैले भनेको थिएँ नि, किन अरूले जति पाइरहेछ त्यति मात्रै पाएको भए पनि म चुपै लाग्थेँ क्या। तपाईँले ज्याला 1000 रुपियाँ पाउनुहुन्छ पर डे भने मलाई 200 दियो भने म बोल्छु नि, तपाईँले 1000 पाउनु भयो भने म नि चित्त बुझाउँथेँ नि त, मलाई पनि कमसेकम 800 दिएको भए पनि म चित्त बुझाउँथेँ नि त होइन र? चित्त बुझाउने ठाउँ छ?
मैले भन्न खोजेको चाहिँ अरू फिल्म मेकर मार्कामा पर्दाखेरि पनि बोलिदिनु पर्छ भन्ने चाहिँ लाग्दैन र भन्ने
हेत्तेरी बोलेको छैन र भने।
देखिएन नि त।
तपाईँको न्युज मैले स्क्रिनसटहरू राखेको छु दुई चारवटा, तपाईँले लेखेका चिजहरू पनि मसँग छ होइन।
अब प्रकाश,
तपाईँले कुन थटले राख्नुहुन्छ लेख्नुहुन्छ म प्रति र कुन थटले क्वेसन सोध्नुहुन्छ भने मलाई राम्रोसँग थाहा छ। हामी सेपरेट बसौँ त।
तपाईँलाई मैले प्रदिप भनेर सोधिनँ, प्रकाशै भनेर सोधेँ।
हजुर
तपाईँ चोक चोकमा फिल्म देखाउँछु भन्नुहुन्छ, त्यो फ्रीमा देखाउनुहुन्छ कि पैसा लिएर?
म अब मैले भने नि पैसा कमाउन बनाएको भएदेखि त रोइकराई गरेर पैसा कमाउनु पऱ्यो भन्थ्यो होला।
त्यसको त्यो हललाई किन पर्खिराख्नु भएको छ?
सुन्नु न हजुर, अर्को फिल्म नबनाउने त, सकेसम्म त अर्को फिल्म बनाउने सोचले गर्नु पऱ्यो नि त, हुँदै नभएपछि अनि रोडमा लाउने।
प्रोड्युसर साहब तपाईँलाई चाहिँ जस्तो प्रोड्युसर साहबलाई सोधौँ न, तपाईँलाई चाहिँ फिल्म बिहिबार
म बस्छु है।
होइन, एउटा लास्टमा प्रदीपजीलाई सोध्छु, तपाईँहरूले यति बोल्दा पनि भोलिको दिनमा सो बढेन अथवा सुन्नुपर्ने पक्षले सुन्नु भएन भने के गर्नुहुन्छ त?
यो त सो बढ्छ भनेर गरेकै होइन नि, यो त अडियन्सले चाहिँ समस्या छ, अब उपाय भनेको तपाईँहरू हो भने हो क्या।
भनेपछि चलचित्र हलमा गएर हेरिदिनु पर्यो एकचोटि प्रकाशलाई फेरि भनेर प्रचार गर्नु।
हो, तपाईँहरू सो पाएन भनेर नबस्नु, हलमा गए पछाडि पनि सो दिएन भने अनि हामी गएर भन्न पऱ्यो होइन। अहिले अडियन्सलाई के भएको छ, सो नै छैन कहाँ जाने भन्ने कन्फ्युजन भयो क्या। यो मैले अघि पनि भने नि, ट्याग लगाउन खोजियो, लेभल लगाउन खोजियो कि यो फिल्म हेर्न लायक छैन, बुझ्नु भएन।
अब अघि तपाईँ
डिस्प्लेमा राख्दाखेरि कुनै पनि सुपर मार्केटको डिस्प्लेमा राख्दाखेरि फ्रन्टमा मजाले सजाएर राखेको कुराप्रति तपाईँ अट्र्याक्टेड हुनुहुन्छ कि कुनामा धुलो मैलो गरेर फालेको चिजमा अट्र्याक्टेड हुनुहुन्छ? ब्रान्डिङ भनेको के हो? प्रेजेन्टेसन भन्ने चिज पनि त हुन्छ नि त। म यहाँनिर भर्खर सुतेर आएको गन्जी र कट्टु पनि आउन सक्थ्यो होला नि त। प्रेजेन्टेसन ब्रान्डिङ भन्ने चिज पनि हुन्छ नि त। जुन हिसाबको सो दियो त्यसले के मेसेज दियो त?
जस्तो प्रेमगीत थ्रीले तपाईँको यो इन्टरनेसनल फिल्म इन्डस्ट्रीमा तपाईँको हाइप बढ्ने भयो अब यो प्रदिप खड्काको भनेर। अब यो प्रकाश फिल्मलाई लगाम लगाइदिए पछाडि केही न केही यो चाहिँ यसको इमेज खस्किन्छ भनेर यो रणनीतिक रूपमा गरिएको काम पो हो कि?
यस्तो हुन्छ, अब यस्तो हुन्छ, म त्यसरी सोच्दिनँ होइन।
थुप्रै प्रश्नहरू उठेका छन्।
म कस्तो खालको मान्छे हो भने hope for the best, prepare for the worst होइन। त्यो नै हो भने पनि लाइफमा अप्स एन्ड डाउन्स त हुन्छ हेर्नु होइन। कसैले रोकेर रोकिन सकिने चिज रहेछ भने त्यो अगाडि आउन लायक पनि छैन है। कसैले रोकेर रोकिन्छ त्यो चिज भने ठिक छ, यस्ता समस्या त कति हुन्छन् नि, जुधेर अगाडि आउन सक्ने मात्र जित्ने हो क्या। स्पर्म थाहा छ, स्पर्म मिलियन्स अफ स्पर्म जान्छ ओभरीमा, जो बच्छ त्यो मात्र जिउँदो भएर निस्किन्छ क्या। समस्याहरू धेरै हुन्छन्, त्यो समस्याले हामीलाई गिराउन सक्यो भने हार माने हुन्छ, समस्या छैन, तर फाइट गरेर अगाडि आउनेले नै हो जित्ने, जन्मिने।
तर लाग्न त आजको दिनमा तपाईँलाई पहिलो गाँसकै ढोका लागिसक्यो।
ठिक छ, म फाइट गरिरहेको छु नि, मैले हार मानेको छैन नि। म घरमा सुतेर बसेको भए म हार मानेको हुन्थेँ, म जन्मिन सक्दैन थियो होला।
अब फिल्मको राइटरले जवाब दिनु।
हस् हस् हस्, thank you.